यसो त भनौँ त अब चैतमा पनि अब बिस्तारै बिस्तारै अब जनसङ्ख्या बढ्दै गरेछ, गर्ने चाहिँ जनसङ्ख्या बढ्दै रहेछ कि। अब आउने अब भनौँ न 2083 साल चैतमा त मलाई लाग्छ कि यहाँ ठाउँ नपुग्ने जस्तो लागिरहेछ। अहिले नै तपाईँको यति भरिसकेको छ कि कुरै छोडिदिनु। पोहोर साल हामीले जति गरेको थियौँ, जति हेरेको थियौँ, त्योभन्दा अहिले धेरैको जनसङ्ख्या बढेको छ गर्ने मध्येमा। अनि मलाई लाग्छ 2083 सालमा त लगभग हामीले अब ठाउँ नै नभेट्ने जस्तो लागिरहेछ। एकदम भव्य कार्तिक छठ जस्तै भव्य हुन्छ जस्तो लाग्छ कि।
दर्शकवृन्द नमस्कार। चैते छठ पर्वको महत्त्व कस्तो छ, यसबारे भक्तजनहरू के भन्छन्?
मेरो नाम लक्ष्मण साहु, विराटनगर नगरपालिका वार्ड नम्बर 8 मधुमारामा बस्छु। यो छैठ भनेपछि यो दिनकर दिनानाथ दिनकरको पूजा गर्ने हो। यसले गर्दाखेरि भाकल मनको कुरा, मनको जे चिताउँछ त्यो पाउने व्रत हो। खोलामा गर्ने व्रत हो। यो 100% चिताएको कुरा, मनमा लागेको कुरा राम्रो तरिकाले माग्यो भने यसले पुरा गर्छ, यसको आस्था हो। र यो 3 दिनको हुन्छ। एक दिन खरना, त्यसपछि आजको यो सोझकारक भन्छ यसलाई, अनि भोलि बिहानको अर्घ दिएर तेस्रो दिनको यो समापन गर्छ। यसरी छठ मनाउने गर्दछ।
नमस्कार हजुर, मेरो नाम ओम जायसवाल हो। अनि यस्तो छ, यो छठको त अनेकौँ तपाईँको फाइदा रहेछ। यो पुत्र प्राप्तिको लागि, घरमा सुख शान्ति समृद्धिको लागि हो, जिन्दगीमा वैभवको लागि गर्दा हुन्छ कि धेरै राम्रो हुन्छ। चैती छठ भनेको धेरै महान पर्व, हिन्दू धर्मको लागि धेरै ठुलो पर्व हो। र कार्तिकमा भनेको सबभन्दा धेरै ठुलो र भव्य हुने हो। यसो त भनौँ त अब चैतमा पनि अब बिस्तारै बिस्तारै अब जनसङ्ख्या बढ्दै गरेछ, गर्ने चाहिँ जनसङ्ख्या बढ्दै रहेछ कि। अब आउने अब भनौँ न 2083 साल चैतमा त मलाई लाग्छ कि यहाँ ठाउँ नपुग्ने जस्तो लागिरहेछ। अहिले नै तपाईँको यति भरिसकेको छ कि कुरै छोडिदिनु। पोहोर साल हामीले जति गरेको थियौँ, जति हेरेको थियौँ, त्योभन्दा अहिले धेरैको जनसङ्ख्या बढेको छ गर्ने मध्येमा। अनि मलाई लाग्छ 2083 सालमा त लगभग हामीले अब ठाउँ नै नभेट्ने जस्तो लागिरहेछ। एकदम भव्य कार्तिक छठ जस्तै भव्य हुन्छ जस्तो लाग्छ कि। अनि अब यसको चाहिँ अब धेरै राम्रो फलहरू छ कि आफूले श्रद्धापूर्वक गऱ्यो भने यसमा एउटा जे माग्यो त्यही पूर्ति हुन्छ कि। तर त्यही हो, श्रद्धापूर्वक गऱ्यो भने धेरै राम्रो र धेरै उन्नति र विकास हुन्छ जीवनमा।
मेरो नाम सूर्यप्रसाद भगत। हाम्रो यो छठ जुन पर्व छ, यो उगाउँदो सूर्य हामीलाई कल्याण गरोस् भनेर हामी छठ पर्व मनाउँछौँ। छठी मैया भनेर सूर्य भगवान् देवताको लागि हो र अस्त भएपछि हामीलाई राम्रो शुभ गरोस् भनेर हामीलाई सुरुदेखि नै हाम्रो मान्यता रहिआएको छ परम्परादेखि, त्यही भएर हामी छठ पर्व मनाउँछौँ।
म मनोज कुमार गुप्ता है, विराटनगर 11 बस्ने। अहिले हामी यहाँ यो छठमा आएका छौँ। यो चैती छठ भनेको विशेष गरिकन भाकलहरू गरेका हुन्छन् हामी व्रतालुहरूले। अनि यो सेम प्रोसेस जसरी हामी खर्ना गर्छौँ त्यसरी त्यसपछि पहिले हामी शुद्धिकरण एक दिन पहिले खाइ नखाइ भन्छ, त्यसपछि खर्ना भन्छौँ। अनि उसै गरिकन आज र भोलि यो छठ माताको आज हामी गर्छौँ र यो उत्तिकै महत्त्व हो, उत्तिकै महत्त्वपूर्ण मानिन्छ। तर विशेष गरिकन जसले भाकलहरू गरेका हुन्छन् उहाँहरूले विशेष गर्नुहुन्छ र यो छठ माताको महिमा त अब सबैले थाहै छ।